एभ्रिवान, आज हामीले ब्याङ्कमा क्यास कसरी डिपोजिट गर्ने अर्थात् नगद भाउचर कसरी भर्ने भन्ने कुरा आज हामी सिक्नेछौँ। सबभन्दा पहिला माथि यहाँ मिति लेख्ने। मिति भनेको यता इयर, त्यसपछि यता तपाईको मन्थ अनि त्यसपछि डे लेख्ने। तपाईको नगद क्यास डिपोजिट गर्नुहुन्छ भने क्यासमा तपाईले टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ आएर तपाईले आफ्नो ब्याङ्कको ब्रान्च कहाँ छ भन्ने त्यो एड्रेस लेख्ने। त्यसपछि तपाईले आफ्नो एकाउन्ट होल्डरको नाम लेख्नुपर्छ, यता एकाउन्ट होल्डरको नेम लेख्नुपर्छ। त्यति तल आएर त्यति भइसकेपछि तल आएर यहाँ तपाईले आफ्नो एकाउन्ट होल्डरको पुरै एकाउन्ट नम्बर लेख्नुपर्छ। कसको खातामा तपाईले जम्मा गर्न लाग्नु भएको छ त्यहाँ उसको खाता नम्बर लेख्नुपर्छ। अनि त्यो जम्मा गरेको पर्पज चाहिँ के हो, पर्पज अफ डिपोजिटर के को लागि जम्मा गर्न जानु भइरहेको छ त्यसको यहाँ लेख्नुपर्छ। सेभिङको लागि हो कि के को लागि हो त्यहाँ तपाईले लेख्नुहोला। त्यसपछि कति जम्मा गर्नु भइरहेछ, एमाउन्ट इन फिगर, जस्तै मैले 10,000 गरेँ, 10,000 गरिरहेको छु भने 10,000 यहाँ फिगरमा लेख्ने, अङ्कमा लेख्ने। अनि त्यसपछि त्यही कुरालाई यहाँ वर्डमा लेख्ने। त्यसपछि एकाउन्ट टाइप कस्तो प्रकारको खाता हो, सेभिङ हो कि करेन्ट एकाउन्ट हो, त्यस्तो एकाउन्टको प्रकार लेख्ने अनि यता एनपिआर लेख्ने। त्यसपछि तल आइसकेपछि तपाईले जस्तै मैले 10,000 को गरेँ, मसँग के को नोट छ, जस्तै मसँग 1000 को 5वटा नोट छ, 5,000 भयो, 500 को 10वटा, यो पनि 5,000, 5,000, 5,000, टोटल आएर यता 10,000 भयो। यो मैले 10,000 जम्मा गरेको यो कहाँबाट आयो त, जस्तै मलाई स्यालेरीबाट आयो कि रेमिटान्सबाट आयो कि सेल्स अफ प्रोपर्टी कुनै सम्पत्ति बेचेर आयो कि, यहाँ तपाईले चिन्ह लगाउनु होला। अनि त्यसपछि तल आएर तपाईले आफ्नो डिटेल दिनुहोला। तपाई जस्तै मैले डिपोजिट गरिरहेको छु भने म मेरो नाम चाहिँ लेख्छु अनि यता मेरो मोबाइल नम्बर चाहिँ लेख्छु। अनि मेरो कुनै खाता नम्बर छ भने खाता नम्बर पनि यता लेख्नुपर्छ। त्यसपछि लास्टमा आएर यता मैले सिग्नेचर गर्नुपर्छ। यति कुरा भइसकेपछि तपाईले ब्याङ्कले गएर त्यो क्यास डिपोजिटर काउन्टरमा दिनुहुन्छ भने त्यहाँ क्यास जम्मा हुन्छ। ल आजको लागि यति नै, धन्यवाद, have a good day.